नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। अत्यन्तै गम्भीर मोडमा पुगेको मुलुकको अवस्थाको बारेमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी अत्यन्तै विशेष व्यक्तित्वसँग संवाद गर्दैछौँ र विशेष विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। देशको अवस्था दयनीय छ, देशको अवस्था अन्यलमा छ। त्राइमाम अवस्थाबाट गुज्रिरहेको मुलुकलाई त्राण दिनका लागि र यसलाई मुक्ति दिनका लागि के गर्नु पर्ला, आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर वर्तमान व्यवस्था, वर्तमान नेतृत्वको विकल्पका लागि आन्दोलनरत संयुक्त जनआन्दोलन परिचालन समितिका कार्यवाहक संयोजक एवं प्राज्ञिक मञ्चका संयोजक ऋषि, संस्कृतिमा अब्बल ज्ञान राख्नुहुने आदरणीय व्यक्तित्व डाक्टर जगमान गुरुङसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। यति बेला देश आन्दोलनमय छ र यसको नेतृत्वमा डाक्टर जगमान गुरुङ हुनुहुन्छ। उहाँसँग मैले योभन्दा अगाडि पटक पटक थुप्रै संवाद गरेँ, तर राजनीतिक रूपमा सायदै पहिलोपटक संवाद गर्दैछु। अबको अवस्था, अबको परिवर्तनको आन्दोलनको विषयमा केन्द्रित भएर गरिने संवादमा म सबभन्दा पहिले ऋषि व्यक्तित्व, आदरणीय व्यक्तित्व डाक्टर जगमान गुरुङज्यूलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, मेरो पनि।
हामी विक्रम सम्वत 2082 सालको सङ्घारमा छौँ, 2081लाई विदाई गर्दैछौँ। यस्तो बेला कुरा गर्दैछु कि जीवनमा म यो समय फेरि यहाँसँग 2081मा फेरि सायद कहिल्यै कुरा गर्न सक्ने छैन। अन्तिम दिनमा आज म कुराकानी गर्दैछु। यहाँलाई यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई नयाँ वर्ष 2082 सालको शुभकामना दिन्छु र यहाँलाई पनि शुभकामना छ।
हस्, मेरो पनि।
अब म विषयवस्तुमा प्रवेश गर्छु।
हस्।
यहाँसँग धेरै पटक मैले धार्मिक विषयमा, सांस्कृतिक विषयमा केन्द्रित भएर संवाद गरेँ। काहीँ कतै राजनीतिक छनक मैले देखाएको थिएन यहाँसँग संवाद गर्दा। डाक्टर जगमान गुरुङ एकजना ऋषि व्यक्तित्व, सडकमै ओर्लिनुपर्ने र आन्दोलनमै ओर्लिनुपर्ने, यसको नेतृत्व लिनुपर्ने अवस्था किन आयो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो वर्तमानको आवश्यकता र बाध्यता, त्यसले गर्दाखेरि कुनै ऋषि मुनि भनेर चाहिँ एकान्तमा जप गरेर मात्रै बस्ने, कौमुदी मात्रै पाठ गर्ने, घन्टी मात्रै बजाएर लामाहरू गुम्बामा बस्ने त्यस्तो अवस्था छैन।
यहाँले
अहिले नेपाल इन क्राइसिस भनेको जस्तो नेपाल अहिले सङ्क्रमण अवस्थामा छ। त्यसको लागिले बाध्यात्मक परिस्थिति, रहरले होइन करले मैले चाहिँ नि यो दायित्व वहन गर्न परेको हो।
अब यो दायित्व यहाँले वहन गर्नुभयो। राजनीतिको अनुभव छैन डाक्टर जगमान गुरुङलाई, धार्मिक, सांस्कृतिक र अध्यात्मसँग जोडिएको कुरामा उहाँ अब्बल हुनुहुन्छ। राजनीतिक कुरा चाहिँ अनुभव नगरेको व्यक्तिबाट यो आन्दोलनले पार पाउन सक्ला भनेर धेरैले प्रश्न उठाउनुहुन्छ। व्यक्तिगत रूपमा मलाई पनि सोध्नुहुन्छ कतिपयले, सोधिदिनु होला यो भनेर। राजनीतिकमा हाम फाल्नु भयो यहाँ
अब राजनीति भनेको के हो, सबभन्दा पहिले त्यो कुरो बुझ्न पर्यो। राजनीति भनेको पोलिटिक्स। म चुनावी राजनीति जान्दिनँ, मैले राजनीति शास्त्र विधिवत रूपमा कलेजतिर युनिभर्सिटीतिर पढाए पनि छैन। तर राजनीति भनेको राजाको नीति हो नि त। राजनीतिको आदर्श र मर्यादा के हो भन्ने सैद्धान्तिक कुरा त केही कुरा त मलाई पनि थाहा होला। म चुनावी राजनीति नजाने तापनि राजनीतिको सैद्धान्तिक पक्ष, आधुनिक पश्चिमेली राजनीति होइन, प्राचीन परम्परागत राजनीति के हो, त्यसमा राजाको आदर्श के हो, जनताको मर्यादा के हो, नर भनेको के हो, नारायण भनेको के हो, जनता भनेको के हो, जनार्दन भनेको के हो, राजोवाच ऋषिरुवाच भनेको के हो, ती कुराहरू त मैले जानेको छु नि त। त्यो कुरो अहिले बिग्रियो, त्यो बिग्रियो पश्चिमेली राजनीति मोडलले चाहिँ नि च्यापेको हुनाले अहिले देशको यो दुर्दशा भएको। त्यस कारणले हामी प्राचीन आदर्श र मर्यादामा जानुपर्छ। जनता र जनार्दन नरनारायण हुनुपर्छ। त्यही हो राजनीति, मेरो राजनीति
भनेपछि डाक्टर जगमान गुरुङलाई यो उमेरमा बाध्यताले सडकमा आउने स्थिति सिर्जना गर्यो, यहाँले भन्न खोजेको यही हो।
हो।
तर राजनीति यहाँले नबुझ्या होइन। राजनीतिमा त अब रणनीति हुन्छ, राजनीतिमा जालझेल हुन्छ, राजनीतिमा अब तिडम हुन्छ, त्यो त पहिला पनि थियो।
युधिष्ठिरहरूलाई चाहिँ पाँच पाण्डवले कौरवहरूले कसरी राजनीति गरेका थिए, त्यो पनि राजनीति थियो। उनीहरूले तिगडम गरेर चाहिँ वनवास जान बाध्य पारेका थिए। रामलाई वनवास जानु बाध्य पार्ने उनकै सौतेनी आमा थिइन्, ती पनि राजनीति नै थिए। यहाँ जस्तो धार्मिक व्यक्तित्वले त्यो यस्ता कामहरू गर्न त अलि उपयुक्त मान्नुला जस्तो लाग्दैन। राजनीतिमा हुने जाल झेल तिगडम यसमा भाग लिन सक्नुहुन्छ?
होइन, मेरो राजनीति भनेको जाल झेली तिगडम होइन। मैले अघि नै भने म चुनावी राजनीति जान्दिनँ।
होइन, मैले त्यही सोधेँ।
श्रीमान ज्ञानेन्द्रबाट हुकुम बक्स भएको छ, आवधिक राजनीति मात्रै प्रजातन्त्र होइन भनी बक्सिएको छ नि त। त्यो आवधिक निर्वाचन त्यस्तो प्रजातन्त्र मलाई थाहा छैन, त्यतापट्टि मैले चासो राखेको चाहिँ छैन। तर अब अहिले धार्मिक व्यक्तित्वहरू, सांस्कृतिक व्यक्तित्वहरू प्राचीन आदर्श र मर्यादा कायम गर्न अगाडि बढ्न परेको छ। म बुढो हुँ भनेर घर बस्न हुँदैन। 72 वर्षको बुढो कप्तान भक्ति थापाले मलाउको युद्धमा वीरगति प्राप्त गरेको होइन त। अब अहिले त होला राष्ट्रिय विभूति मानेको छ 72 वर्ष, म अहिले 78 वर्ष, 6 वर्षले जेठो। भक्ति थापाले 72 वर्षमा शहादत प्राप्त गर्नुभयो भने म त 78 वर्ष छु, मैले आँटेको छु। अनि अर्को कुरो, म गैर राजनीतिक व्यक्ति। अब म गैर राजनीतिक व्यक्ति भन्न पाइँदैन। अब म त राजनीतिमा होमिएँ। किन होमिएँ त? त्यो आवश्यकता र बाध्यता मात्रै नभइकन कुन दैवको शक्तिले मलाई प्रेरित गरायो, कुन दैवको शक्तिले प्रेरित गरायो त? त्यो दैवी शक्तिले मलाई किन कारक बनायो, म कारणको रूपमा किन आएँ, त्यो पनि त होला। त्यो कुन दैवको शक्ति हो मलाई थाहा छैन। म किन आउनुको कारण समय आयो भने कुन दैवी शक्तिले मलाई प्रेरणा गर्यो त्यो पनि बुझ्नुपर्छ।
भनेपछि रहर र लहरमा डाक्टर जगमान गुरुङले यो उमेरमा सडक ओर्लिनु भएको होइन। त्यहाँ कुनै न कुनै यहाँ त तन्त्र मन्त्रमा पनि विश्वास गर्ने, तान्त्रिक, अब अझ भन्नुपर्दा तान्त्रिक नै हुनुहुन्छ जस्तो हामीले गरे अनुभव है। अब त्यो बाहिर काहीँ देखिया छैन। यहाँ ज्योतिष पनि हुनुहुन्छ, यहाँले भविष्यवाणी पनि गर्नुहुन्छ, यहाँ धेरै कुरा हेर्नुहुन्छ, यी सबै कुरा विचार गरेर आउनुभयो हो।
हो,
यो साइड जुर्या हो यति बेला।
एकदम जोडेको छ।
जस्तो राजा ज्ञानेन्द्रको त्यो वक्तव्य आउनु, यहाँ सडकमा आउनु, यो आन्दोलनले आकार लिँदै जानु, या यहाँभित्र अध्यात्मले कहाँनिर खेलेको छ?
अब श्रीपाद ज्ञानेन्द्रको चाहिँ नि सन्देश आएर मात्रै हामी यता यो अगाडि सरेको होइन। त्योभन्दा अगाडि मेरो पालामा मात्रै होइन राज संस्थाप्रति हाम्रो सम्बन्ध।
हजुर,
उहिले लमजुङका राजा यशोब्रह्म शाहका पालादेखि हामी साबिक लमजुङ छगाङ याङजाकोटको मिर उमरा राजप्रतिनिधिको रूपमा हामीले काम गरिआएको। त्यस कारणले
त्यहाँ एउटा ढुङ्गा छ अरे होइन लमजुङमा एउटा।
ढुङ्गा चाहिँ त ढुङ्गाको खाँबो माथि खोला, गुरुङहरूको पुर्ख्यौली थलो खोलामा एउटा चाहिँ ढुङ्गो छ, त्यसलाई घले राजाको चाहिँ नि घोडा बाँध्ने ढुङ्गो भन्छन्, तर त्यो होइन, त्यो मौलो ढुङ्गा हो, मौलो ढुङ्गा हो।
हजुर हजुर
त्यसलाई अघि गाउँ गाउँमा जस्तो पहिलेको पुरानो ऐनमा ढुङ्गाको खलल हुने गरी भन्थ्यो नि, ढुङ्गा भनेको राज्य, प्रत्येक गाउँ गाउँमा ढुङ्गा हुन्थ्यो। त्यो ढुङ्गालाई जस्तो मदन कृष्णहरूको चाहिँ दोषे ढुङ्गो भन्ने एउटा चाहिँ फिल्म छ नि, त्यो ढुङ्गोलाई साँची राखेर, ढुङ्गालाई राज्यको प्रतीकको रूपमा राखेर शासन गर्थे।
हजुर,
त्यसलाई ढुङ्गोलाई राजाको प्रतिनिधि मानेर शासन गर्थे। त्यस कारणले यशोब्रह्म शाहको पालादेखिको त्यो राज संस्थाप्रति हाम्रो सम्बन्ध रहिआएको छ,
भने शाह वंशको र गुरुङ समुदायको बिचमा सम्बन्ध छ।
हो सम्बन्ध छ।
कस्तो सम्बन्ध हो त्यो?
त्यो कस्तो सम्बन्ध भने मैले पटक पटक यो कुरो भनेको छु। लमजुङमा घले राजा थिए, पुवार भँडारी राउत सुयाल दुरा घिमिरे, यी छ थरले काशीका राजा कुलमण्डन शाहका माइला छोरा कालु शाहलाई लमजुङमा ल्याएर राजा बनाए। त्यसलाई गुरुङले मारिदियो। त्यसपछि फेरि यिनै छ थरले कालु शाहका साइला भाइ यशोब्रह्म शाहलाई त्यहाँ ल्याएर राजा थापे।
हजुर,
राजा थापेपछि अब ती छ थरले कालु शाहलाई मार्ने, गुरुङलाई मार्ने कि पाल्ने भने त रणनीति तयार भयो। कुनैले मार्ने पनि भने होला, कुनैले मार्न हुँदैन।
भर्खर भर्खर हामीले ल्याएका छौँ, राज्यमा चाहिँ राम्रोसँग जरा गढेको छैन, यी गुरुङलाई मार्न हुँदैन, यिनलाई पाल्नुपर्छ, यिनलाई हात लिन सक्यो भने यिनका माध्यमबाट यी जस्तै अरू जात जित्न सकिन्छ भने यिनलाई कसरी हात लिने त? राज्य सत्ताको हक अधिकार यिनलाई पनि दिनुपर्छ। त्यसपछि यी हाम्रो हात आउँछन्, तर यिनलाई स्वतन्त्र छोड्नु हुँदैन, हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भने। त्यसपछि ती गुरुङ पाँच भनेको गुरुङका पञ्च भलाद्मीहरूलाई अनि लमजुङ दरबारको धर्मसभामा बोलाए। बोलाएपछि अनि त्यसपछि गुरुङहरूमा के भयो, खैलो बेलो भयो, हामीले मारेका थियौँ अर्को ल्यायौँ, यिनीहरूसँग चाहिँ जोरी खोज्न हुँदैन, यिनीसँग मिलेर जुग भुज्ने स्थिति, दीर्घकालीन स्थिति गरेर चाहिँ बाँधेर बस्नुपर्छ, ल जाउँ भनेर लमजुङ दरबारको धर्मसभामा गएपछि राजा यशोब्रह्म शाहले ती गुरुङका पञ्चलाई के भन्छन्, तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालु शाह जसरी मारिनेछु, तिमीहरूले धर्म राखिदियौ भने म राजा हुन पाउनेछु, के भन्छौ सोधने हुँदाखेरि महाराजबाट थिति बक्स हुन्छ भने हामी राजा मान्छौँ भने। यशोब्रह्म शाहबाट कस्तो थिति बक्स्यो, तिमी गुरुङहरूको अघिदेखिको सनातन कुलधर्म लामा घ्याब्रीले गर्नुपर्ने काम लामा घ्याब्रीले गर्नु, ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु, जिया नमास्नु, चाकचकुई माफ भन्यो। विश्वको इतिहास हेर्दा जितारले हरूलाई दास दासी बनाइदिने, तर नेपालमा त्यो भएन। अघि हाडदाता करिनीमा बिग्रेको लोग्ने मान्छेले चाक, आइमाले चकुई भन्थ्यो, चाक चकुई माफ, जिया नमास्नु, मासिने जात नमासिने जात भन्ने हुन्थे। मासिने जात हाडनाता करिनीमा पऱ्यो भने उसलाई मालती मङ्गली बनाइदिने, दास दासी बनाइदिने। नमासिने जातले हाडनाता करिनीमा परे तापनि उसलाई दास दासी नपाउने, मासिने जातमा घटुवा गराइदिने। गुरुङलाई जात मासेन, चोखो नमासिने चोखो मतवाली जात, नमासिने चोखो मतवाली जात भने के त, पश्चिमतिरका मतवाली ठकुरी मतवाली छेत्रीको सरहमा राखिदिए। त्यसपछि गाउँघरको तालुकदार जिम्मल मुखिया गढी गौडाका द्वारे कोटको उमरा मिर उमरा उनी हक अधिकार पायो। अनि छेत्री ठकुरी सरह खुँडा हान्ने जातमा उक्लिए। त्यसपछि यशोब्रह्म शाहले लमजुङ चारनाल भनेको मादी पूर्व मर्स्याङ्दी पश्चिम र उँभो खोला समेतका गुरुङ घले लामाहरूलाई त्यो उमराली पद दिएको छ। त्यतिखेर चाहिँ गुरुङमा चाहिँ नि त्यहाँ जाने पाँच पञ्चहरूमा लामा गुरुङको नेतृत्व थियो। अनि लामा गुरुङलाई राजाले ल मेरो पनि भारद्वाज गोत्र, तिमी भारद्वाज गोत्र, भारद्वाज गोत्र दिए, समान स्ट्याटस दिए नि त। म लामा गुरुङ, लामा पनि विभिन्न थरी लामा हुन्छन्, म घ्रङ्गी लामा गुरुङ, लामा मध्येको पनि जेठो घरानाको। अनि यशोब्रह्म शाहले भारद्वाज गोत्र, मेरो पनि भारद्वाज गोत्र, तिमी लामा गुरुङहरू पनि भारद्वाज गोत्र, त्यो एडप्टेसन हो भारद्वाज गोत्र। अनि मर्दा पर्दा लामा घ्याब्री राखेकै छ। दसैँमा मौलो पूजा गर्न पर्यो, मौलो पूजा गर्दाखेरि ब्राह्मण चाहियो हरिओम तसत गरेर। अब अहिले चाहिँ हाम्रो छगम याङजोकोटको मौलो पूजा हुन्छ बडा दसैँ र चैते दसैँमा। त्यहाँ चाहिँ नि गर्ग गोत्रका लामिछाने ब्राह्मण उप्रेत, हामी पुरेत भन्न जायौँ उप्रेत, हामी कर्ता भएर चाहिँ भारद्वाज गोत्र छगाम याङजाकोटको मिर उमरा वंशधर भारद्वाज गोत्रका कुरङ्गी लामा गुरुङ कुलका जगमान गुरुङ ब्राह्मण, हामीले गुप्त भन्दैन, शूद्र पनि ब्राह्मण, किनभने छेत्री ठकुरी छ, किन श्रमण ब्राह्मण गुप्त दास, शूद्रलाई दास भन्ने, वैश्यलाई गुप्त भन्ने, छेत्रीलाई ब्राह्मण भन्ने, ब्राह्मणलाई श्रमण भन्ने।
हजुर।
हामीलाई गुप्त पनि भन्दैन, दास पनि भन्दैन, जगमान गुरुङ ब्राह्मण भनेर राज्याधिकारी र धर्माधिकारी, राज्याधिकारी भनेको गद्दिन सिंह राजाको प्रतिनिधि भएर छगाम याङजोकोटको मौलो पूजा गर्ने यशोब्रह्म शाहको पालादेखि अहिले आएर मेरो पालामा ठोकियो। अनि म जान नपाएको खण्डमा मेरो छोरो जान्छ। यसपालिको बडा दसैँमा, यसपालिको चाहिँ नि चैते दसैँमा पनि मेरो कान्छा छोरा जगतजङ गुरुङ गएर चाहिँ पूजा गरे, मैले पठाएँ, किन म त यतै प्रतिनिधि भएर गयो।
भनेपछि यहाँलाई चाहिँ यहाँको प्रतिनिधि भएर जानुभयो।
त्यो बेलामा चाहिँ नि अघि लमजुङे राजाले यशोब्रह्म शाहले दिएको सुनटिके खुँडा छ हामी कहाँ, त्यही खुँडाले त्यहाँ खाँडो जगाउने हो भने छेत्री ठकुरीको परम्परा आयो नि त, अपग्रेड भयो। त्यस कारणले मेरो पालामा मात्रै राजावादी भएको होइन र।
र श्रीपाद ज्ञानेन्द्रको चाहिँ सन्देश सुनेर राजावादी भएको होइन, अघि परम्परादेखिको कुरा त्यस्तो
भनेपछि जसरी गुरुङहरूले यसो ब्रह्मशाला स्थापित गरे लमजुङमा, त्यो जिम्मेवारी अहिले नेपालबाट विस्थापित गरिएको भनिएको राज संस्था पुनर्स्थापित गर्ने जिम्मेवारी डाक्टर जगमान गुरुङको काँधमा आएको हो भनेर म यो पृष्ठभूमि बाँधेर यो भन्दैछु।
हो, त्यो छ। फेरि हाम्रो घरमा एउटा तामे पाथी छ, अहिले लमजुङे राजाले दिएको। अनि रणबहादुर शाहको पालामा लमजुङ विशाल नेपालमा समाहित हो त्यहाँ। अनि लमजुङे राजाको छाप, रणबहादुर शाह, गिरवाण युद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह।
तर त्यहाँ फेरि श्री 3 घोषणा गरेर छुट्टै जिम्मा पनि दिइयो है त्यही लमजुङ र कास्कीलाई
अब त्यसमा चाहिँ त्यहाँ छाप लागेको छ
तामेपातीमा।
तामाको पाथीमा लमजुङे राजाले बक्स भएको त्यसमा। अनि राजा दिवंगत भएपछि आएर रिन्यू गर्नु पर्दो रहेछ, त्यो तामे पाथी ल्याएर त्यसमा छाप लगाइदिने रणबहादुर शाह, गिरवाण राजेन्द्रसम्मको चाहिँ छाप छ। अनि बडा दसैँ चैते दसैँमा छ नि।
आज पनि छ त्यो हजुर घरमा छ?
अब त्यसको काम के त? तामा तुलसी भन्ने छ, अनि त्यो कुण्ड छ, त्यो पानीको त्यो कुण्डको पानी त्यो तामाको पाथीले उब्काएर राँगोलाई पर्सने, त्यो हाम्रो पिता पुर्खालाई दिएको अख्तियार हो त्यो।
हजुर,
त्यो परम्परा त मैले धानिराखेको छु नि त। त्यसको अहिले खानकी खुवा केही पनि छैन, हक अधिकार पनि छैन। त त्यो परम्परा त मैले धानिराखेको, हाम्रो भाइ खलकले धानिराखेको छ।
तर परम्परा छ।
हामी आफै राँगो किन्छौँ, पूजा गर्छौँ, त्यहाँ बाट लाउने कामी छ, खुवाइखुवाइ गर्ने छैन, साँध लाउने, बाजा बजाउने दमाईहरू छन्, त्यो पूजाको सारदाम ल्याउने काजी गुरुङहरू छन्। ती सबैलाई हामीले खर्च बेहोर्छौँ, सरकारी दायित्व केही पनि छैन। हाम्रै घरको माना अक्षताले पूजा गर्छौँ, ब्राह्मणलाई हामीले नै दक्षिणा दिन्छौँ। त्यो दायित्व हामी कोटाले, गुरुङ भाषामा क्रममै भन्यो, नेपाली भाषामा कोटाले, हामीले चाहिँ धानिराखेको छ सगम याङ्जकोटको मौलो। यो मेरो पालाको कुरा होइन। लमजुङका राजा यशो ब्रह्म शाहबाट गन्दै जाँदाखेरि 600 वर्ष भयो।
भनेपछि यो परमात्माले नै यहाँलाई अहिले जिम्मेवारी दियो, यहाँले चाहेर भएको होइन
मैले भने नि त, मैले रहरले होइन, करले होइन, कुन दैवले मलाई प्रेरित गरे त 18 वर्षको उमेरमा यो सुगर पेसेन्ट व्यक्ति म चाहिँ नि यतै राजनीतिमा होमिएँ। त्यो दैवी शक्ति के हो मलाई थाहा छैन।
लाग्छ। यहाँले यहाँ चाहिँ यहाँले जुन जिम्मेवारी दैवी शक्तिबाट पाउनु भएको छ यहाँको कुरा अनुसार, र यहाँले सबै इतिहास वृत्तान्त पनि सुनाउनु भयो, तार्किक निष्कर्षमा पुग्न सहज छ?
सहज छ, सकिन्छ। त्यो सकिन्छ किन भन्दाखेरि ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदम सर्वम त्रैलोक्यम सचराचरम। यो तीन त्रिलोक 14 भुवन ग्रहले व्याप्त छ, ग्रहले नै राज्य हरण गर्छ, ग्रहले नै राज्य प्राप्त गराउँछ भन्ने छ। अघि नै यहाँले भन्नुभयो नयाँ वर्षको पूर्व सन्ध्यामा आज चैतको 31 गते मसान्तका दिनमा हामी कुराकानी भएको छौँ, नयाँ वर्षको शुभकामना यहाँले भन्नुभयो। भोलिदेखि 2082 साल वैशाख 1 गते सोमबार। अब ग्रहहरूको पनि मन्त्रीमण्डल हुन्छ, ग्रहमण्डल हुन्छ। 2082 सालको ग्रहमण्डलका राजा सूर्य, मन्त्री चन्द्रमा। अब नेपालको राष्ट्रिय झन्डा के छ?
सूर्य र चन्द्र अङ्कित।
चन्द्र सूर्य अङ्कित। यो कति वर्ष पुरानो हो भने आजभन्दा 1600 वर्ष अगाडि नेपालका प्रतापी राजा मानदेवको मानङ्क मुद्रा छ। पहिले हनुमान ढोका राजदरबारमा थियो मुद्रा सङ्ग्रहालय, अहिले भत्किएको हुनाले छाउनी राष्ट्रिय सङ्ग्रहालयमा छ। त्यो मानङ्क मुद्रा हेर्ने हो भने दुई पताका युक्त झन्डा छ त्यहाँ, दुई पताका युक्त झन्डा। त्यसमा चाहिँ एउटा सिंहले यसो टाउको निहुराइरहेको छ। त्यो अभिलेखमा त लेख्दैन, त्यो त मूर्त हो। त्यसलाई मैले कसरी व्याख्या गरेको छु भने झन्डा भनेको सार्वभौम सत्ताको प्रतीक हो, सिंह भनेको राज संस्थाको प्रतीक हो र राजाले पनि सार्वभौम सत्तालाई मानेर राज्य गर्नुपर्छ भन्ने मानका मुद्राले दिएको छ। भने नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डाको इतिहास कम्तीमा पनि 1600 वर्ष मानक मुद्रामा पुग्छ। र अब भोलिका दिनदेखि जब ग्रहमण्डलका राजा सूर्य अनि मन्त्री चन्द्रमा भएपछि चन्द्र सूर्य अङ्कित ध्वजा भएको नेपाल राष्ट्रको वर्चस्व कायम हुन्छ यो विश्वमा। र चाहिँ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा लिएर आन्दोलनमा अभियानमा लागेकाहरूको आन्दोलन अभियान सफल हुन्छ। यो अठोट हो।
अब यहाँले जुन ग्रह गोचर र कुण्डलीको हिसाबले भन्नुभएको छ, तर सडक हेर्दा, राजनीतिक अवस्था हेर्दा, यहाँका दलहरूको अवस्था हेर्दा त्यसो देखिँदैन। सडकको तिनकुनेको आन्दोलन, राज संस्था चाहिन्छ भन्नेहरूलाई बदनाम गर्न सरकार लालायित भएको देखियो र स्थिति त्यस्तै देखियो। त्यसपछि बल्खुको राप्रपाको आन्दोलनमा उल्लेख्य उपस्थिति देखिएन। अब सडकमा कति मान्छे आएपछि परिवर्तन हुन्छ भन्ने 46 र 62 63मा देखेका छौँ। यहाँले नेतृत्व लिनुभएको छ, कार्यवाहकमा पनि हुनुहुन्छ, प्राज्ञिक मञ्चको नेतृत्वमा पनि हुनुहुन्छ। आन्दोलन परिवर्तन भइहाल्ने जस्तो जनताको उभार त देखिँदैन नि।
नेपाल प्राज्ञिक मञ्च भनेको एउटा वैचारिक मञ्च हो, एउटा वैचारिक मञ्च हो, एउटा थिङ्क ट्याङ्क।
हजुर
र अब अहिले चाहिँ नि राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको म कार्यवाहक संयोजक हाम्रो माननीय नवराज सुवेदी नै हुनुहुन्छ।
हजुर
संयोजक उहाँ नै हो, उहाँलाई नै मान्नुपर्छ, किनभने उहाँ वयोवृद्ध, ज्ञानवृद्ध, सूर्यबहादुर थापाको नीति निर्देशनमा हुर्कनु भएको, ब्राह्मण पनि सुवेदी ब्राह्मण, राम्रोसँग वेद पढेको, उहाँको नेतृत्वलाई हामीले मान्नुपर्छ। अहिले उहाँको चाहिँ नजरबन्द फुकेपछि मेरो दायित्व उतै जान्छ, तर दायित्व उता जान्छ भनेर म त निचो मारेर बस्न त भएन, किनभने नवराज सुवेदीको समय जगतको आन्दोलन तुइयो भने म तुहुन दिन्न भन्ने व्यक्ति त मै हुँ।
हजुर हजुर हजुर, म उठाउँछु भनेर यहाँले घोषणै गर्नुभएको थियो।
म तुहुन दिन्न भनेपछि अब संयोजक उहाँ नै हो, उहाँकै नीति निर्देशनमा हामी लाग्नुपर्छ र उहाँको चाहिँ नजरबन्द फुकिएपछि यो दायित्व उतै जान्छ। त्यसपछि म त चाहिँ निर्देशक समितिको प्रमुख सल्लाहकार भएँ, म चुपो लाएर बस्न हुँदैन, यो आन्दोलन त सफल बनाउनुपर्छ। तर आन्दोलन पनि कस्तो त आन्दोलन नै भाँति हुन्छ। म बुढो भएर हैरान परेर त्यसो भन्न खोजेको होइन, म शान्तिप्रिय व्यक्ति। त्यस कारणले आन्दोलन हिंसात्मक आन्दोलन, सशस्त्र आन्दोलन हुनु हुँदैन भन्ने मेरो मान्यता छ। भद्र अवज्ञा आन्दोलन, कुटो कोदालो फलामको छड लिएर जिन्दाबाद मुर्दाबाद गर्न आउने होइन, बार भत्काउने होइन, सडकको चाहिँ इँटा उप्काउने होइन, अनि रुख भाँच्ने फुटफुल बेर्ना भाँच्ने पनि होइन, प्रहरीसँग मुठभेड गर्ने पनि होइन, जिन्दाबाद मुर्दाबाद पनि होइन, मौन जुलुस, भद्र अवज्ञा आन्दोलन। जहाँ गएर चाहिँ पुलिसले रोक्छ, पुलिससँग चाहिँ कुनै प्रतिवाद नगर्ने, जहाँ पुलिसले रोक्छ त्यहाँ थचक्कै बस्ने, सफल हुन्छ।
अनि यो आन्दोलन सफल हुन्छ त? यस्तो
किनभने गान्धी एक सरो लुगा लगाउने, तल धोती लगाएको छ, त्यो धोती माथि लपेटेको छ, एउटा लट्ठी टेकेको छ, भद्र अवज्ञा आन्दोलन। त्यत्रो अङ्ग्रेजको शासनलाई गान्धीको भद्र अवज्ञा आन्दोलनले परास्त गरे, त्यसमा छ शक्ति। र अब अहिले त राजनीतिक व्यक्तिहरू मात्रै छन्, धार्मिक व्यक्तिहरू उत्रेको छैन। सम्पूर्ण वैदिक वाङ्मयको संरचना कसरी भन्छ? राजोवाच ऋषिरुवाच। राजोवाच भनेको राजनीति, ऋषिरुवाच भनेको धर्म। अब धार्मिक अभियन्ताहरू पनि अब भोलिदेखि बिस्तारै उहाँहरू पनि सडकमा भद्र अवज्ञा आन्दोलन लिएर आउने, ओमको नारा गुन्जयमान गरेर विभिन्न चाहिँ सन्त महन्त मण्डलेश्वर महामण्डलेश्वरहरू पुजारीहरू धार्मिक अभियन्ताहरू उहाँ पनि सडकमा आउनुहुन्छ। तर जिन्दाबाद मुर्दाबाद होइन, जिन्दाबाद मुर्दाबाद हामी पनि गर्दैनौँ। कसलाई मुर्दाबाद भन्ने कसलाई जिन्दाबाद भन्ने, रूपान्तरण चाहियो। रूपान्तरण त्यो के हो त भने नेपालमा अहिले धर्म मासिएको छ, राष्ट्रिय पहिचान मासियो, धर्मको स्थापना, राष्ट्रिय पहिचानमा राजा, धर्मलाई मान, राजालाई मान, शासन गर,
अरू कुनै कुरो छैन, तर
अरू कुरै कुरा छैन। किनभने अब फेरि यहाँ चाहिँ नि हाम्रा साथीहरू सशस्त्र आन्दोलन गर्नुपर्छ भन्छ, तर सशस्त्र आन्दोलन गर्दाखेरि यो आन्दोलन तुइन्छ। कोही 2019 सालको संविधानमा फर्कनुपर्छ भन्छ, त्यो पनि राजाको लागि प्रत्युत्पादक, नेपाल राष्ट्रको लागि प्रत्युत्पादक हुन्छ। संविधान कुन मान्ने त? 2047 सालको संविधान। 2047 सालको संविधान कसले बनायो? राजाले बनाएको हो र अहिलेको गणतन्त्रवादी। त्यतिखेर त बहुदल भने त्यो बहुदलवादीले बनाएको 2047 सालको संविधान। त्यसैमा केही परिमार्जन गरेर भने त्यसमा के छ त? राजतन्त्र छ, हिन्दू राज्य छ, बहुदल छ, सङ्घीयता छैन, त्यसलाई मान्ने भने राजालाई मान, धर्मलाई मान, शासन गर्ने त अहिलेकै दलले हो नि त, त्यो बहुदललाई कसैले मास्न खोजेको छैन।
सङ्घीयता छैन, कसैले कसैलाई निषेध गर्ने होइन भन्ने यहाँहरूको आन्दोलन।
त्यस कारणले रूपान्तरण, त्यही कारण कसैलाई जिन्दाबाद भन्ने पनि होइन, मुर्दाबाद पनि होइन। अहिलेका जुन सत्ताधारीहरू छन् उहाँहरूको चाहिँ मानसिक रूपान्तरण, शारीरिक रूपान्तरण,
अबको आन्दोलनको एजेन्डा।
त्यो रूपान्तरण चाहिँ सशस्त्र आन्दोलनबाट रूपान्तरण हुँदैन, किनभने उनीहरू पनि ढुङ्गा हानेरै ल्याएको व्यवस्था हो, ब्याङ्क लुटेर, जहाज हाइज्याक गरेर, किरिया बस्ने किरिया पुत्रले गोली ठोकेर मारेर, त संस्कृत पढाउने बाहुन होइनस् भनेर रुखमा पातो कसेर बाँधेर चाहिँ गोली ठोकेर हानेको व्यवस्था। उनले जे गर्यो हामीले पनि त्यही गऱ्यौँ, उनीहरू हामी सराह भयो नि त। उताबाट भाइरस आउँछ भने हामी भाइब्रेसन, अहिलेकोहरूभन्दा हामी विशिष्ट हुनु पर्यो, अवशिष्ट होइन विशिष्ट हुनु पर्यो। किन सशस्त्र आन्दोलनमा जान हुँदैन, कसैले मार्न हुँदैन, छेकथुन गर्न हुँदैन, कसैको सम्पत्ति जफत गर्ने होइन। र भोलि अख्तियारले अनुसन्धान गरेपछि अनैतिक रूपले कमाएको रहेछ भने त्यो त जफत हुने भयो, नत्र भने कसैको सम्पत्ति हरण गर्ने पनि होइन, छेक्ने थुन्ने काट्ने मार्ने त्यो होइन। रूपान्तरण, राजालाई मान, धर्मलाई मान। राजा कस्तो त? 2019 सालको राजा होइन, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदिराज्य नेपाल। फेरि हिन्दू भन्न साथ फेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र छुवाछुत त ठुलो त सानो होइन। अहिले त्यो ठुलो सानोको भेद छैन, एउटा पहिचान मात्रै हो, आफ्नो सनातन कुल धर्ममा रहने। जस्तो श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उदाहरण, यो असली हिन्दुस्थान रहेछ भनेर चाहिँ अहिले हिन्दुस्थान भन्छ, भारतलाई भन्छौँ। त भारतमा त्यो हिन्दुत्व छैन, किनभने नेपाल र भारत अहिले वर्तमान अवस्थामा आफ्नो राष्ट्र, राष्ट्रियता र सार्वभौमिकताले अलग अलग स्वतन्त्र राष्ट्र हो। तर नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र र संस्कृतिको अन्तर्वस्तु एउटै हो। तर अनि नेपाल र भारतको जनजीवन प्राचीन भारतवर्षीय चरित्रबाट अनुप्राणित छ, पूर्वीय दर्शनबाट अनुप्राणित छ। तर अहिले भारतमा त्यो प्राचीन भारतवर्षीय चरित्र, त्यो पूर्वीय दर्शन छैन त्यहाँ, त्यो नेपालमा छ। किनभने नेपाल यसमा अक्षुण्ण, त्यस कारण असली हिन्दुस्थान हो भनेको छ। र सम्पूर्ण वैदिक संस्कार र संस्कृतिको उद्बोधन भएको थलो यो नेपाल हो, बुद्धको जन्मभूमि। अहिले हामी भारतबाट ल्याएर आएको चाहिँ कुहिएको चामल खान्छौँ, तर उहिले भारतमा अनिकाल पर्दाखेरि जैन साधु भद्रबाहु नेपालतिर पसेर खोटाङको हलेसी महादेवको मन्दिरमा साधना गरेका थिए जैन साधु भद्रबाहुले। नेपालको चाहिँ संस्कृति किराँतले पनि मानेको छ, हिन्दूले पनि मानेको छ, बौद्धले पनि मानेको छ, जैनले पनि मानेको छ। यस्ता धार्मिक सद्भाव हो, त्यो सद्भाव कायम हुनुपर्छ। त्यसमा कुनै चाहिँ त ठुलो त सानो, ब्राह्मण क्षेत्री वैश्य शूद्र अछुत छुत भन्ने होइन। हाम्रो परम्पराले अछुत भनेको छैन। अब हामी भद्रकालीमा जाऊँ, त्यो ब्राह्मण छ र पुजारी, त्यहाँको पुजारी त वज्राचार्य, तर देवपालको रूपमा त पोडे पोडे नै बसेको छ, त्यहाँ छोलास भन्ने भावना छ त्यहाँ छैन। बटुक भैरवमा जाउँ, लगन खेलको ब्राह्मण छैन त्यहाँ, त्यहाँ पनि देवपालको रूपमा पोडे पोडे नै बसेको छ। मनोकामनामा जाउँ, मगर पुजारी छन् त्यहाँ। र अस्ति श्रीपाद ज्ञानेन्द्रको गोर्खामा सवारी भयो, उता कालिका दरबारभित्र प्रवेश गरिबक्स्यो। फर्कँदाखेरि यतापट्टिको जहाँ राजाहरूको चाहिँ आवासीय भवनबाट बाहिर निस्किबक्स्यो। राजा निस्किबक्सनुभन्दा अगाडि बुढाहरू होइन, 30-35 वर्षका मगरका युवकहरू, राता पिरा गाला भएका, लामो रातो भोटो रातो धोती लगाएर फुत 4-5 जना निस्के। यता कोही मगरहरू के भन्छ त, हामीले बिस्तारै दसैँ बहिष्कार गर्नुपर्छ। त्यहाँ त मगर पुजारी छन् नि त, अग्राधिकार, त्यो 5-6 जना चाहिँ मगरको युवकहरू निस्कँदाखेरि म हर्षले गदगद भएँ, ओहो यो हाम्रो परम्परा, मगरले धानेर राखेको छ त्यहाँ। मैले त्यो दृश्य देखेँ, अत्यन्त प्रसन्न भएँ म। त्यो युवकहरू मगर पुजारी भएर बसेका छन् त्यहाँ, त्यस्तो अवस्था हो। मुक्तिनाथ जाम, त्यो भोटिनी पुजारी छ, तपाईँकै वंशको चाहिँ सुवेदी, राखुका चाहिँ म्याग्दीको राखुका चाहिँ सुवेदीहरू चाहिँ पुरेत छन् त्यहाँ। त्यो तागाधारी मतवालीको भेद छ र त्यो भोटे लामो होइन, भोटिनी छन् त्यहाँ पुजारी। त्यो भगवान् विष्णु मुक्तिनाथ पलेटी कसेर विराजमान भएको छ, त्यहाँ जनै राखे पनि, सुपारी राखे पनि, पैसा राखे पनि त्यो बाहुनले पाउने होइन। पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक पार्टी उठाउने, विभेद गराउने, 4 वर्ष 5 वर्ष एउटै दलको चाहिँ शासन नगराउने। अनि डी हिन्दुइजम, हिन्दू धर्मको विपरीत त्यो नेपाललाई हामीले यसो गराउनु त्यो फ्रड हो, ठग हो, राम्रो कुरा होइन भनेर भने नि। त्यो चाहिँ नि अमेरिकाले गराएको रहेछ। अब अहिले रञ्जित रे र सुदीप सिंहको माघ 27 गतेको अन्तर्वार्ता आएको छ। अरू अरू पनि इन्डियन मिडियाले बोले छ। नेपाललाई रहले गर्दाखेरि दरबार हत्याकाण्ड भएको, माओवादी आन्दोलन गराएको त्यो चाहिँदो कुरा होइन, नचाहिँदो कुरा हो भनेर बोले छ नि त। त्यहाँ भारतीयहरू पनि सबै चाहिँ नेपालको विरोधी त छैन, सबै राम्रो छन् भने अहिले भारत पछुताएको छ। भारतको पनि राष्ट्रिय पहिचान, धार्मिक पहिचान हरायो। त्यहाँ भारतका कतिपय ठाउँमा हिन्दू राजा र शङ्कराचार्य मात्रै प्रवेश पाउने, त्यहाँ पूजा रोकिएको छ। भारतमा राजा छैन, राजाको सन्तान होला, तर वैदिक विधिले राज्यारोहण गरेको अभिषिक्त राजा, त्यो क्षेत्रीय राजा को छ त? नेपालमा मात्रै छ। भारत पनि पछुताएको छ। हामीले चाहिँ नेपालबाट हिन्दू अधिराज्य उखेलेर, राजतन्त्रलाई उखेलेर त्यो गल्ती गऱ्यौँ भन्ने छन्। भारतका चाहिँ नि 75% समुदाय यस्ता छन्।
भनेपछि डाक्टर साहबले अहिले जे भनिरहनु भयो
अब चाहिँ भारतले नेपाललाई धर्मनिरपेक्ष र कम्युनिस्ट मुलुक बनाउन खोजेको रहेछ।
पहिला,
पहिला होइन, अहिलेको आन्दोलनले भारतीय मिडियाले भनेको छ नि त,
त्यही त पहिला भन्नुको मतलब 62-63 पछि चाहिँ गर्न खोजेको,
हो त्यस्तो गराउन खोजेको हो। तर अब चाहिँ नि त्यो कुरो त अहिले भारतीय मिडियाले भन्दैछ,
यो सबै पर्दाफास भइरहेछ नि।
त्यो पर्दाफास भइरहेको छ भन्यो
जस्तो डोनाल्ड ट्रम्पले पनि यही बेला भन्ने, भारतले पनि यही बेला भन्ने, नेपालमा पनि यो माहौल सिर्जना हुने, यो दैवीय लीला हो यो,
होइन। अब यो चाहिँ कुरो अनुसार अनुसारले थाहा थियो,
तर पर्दाफास भयो
तर चाहिँ नि माघको 27 गते त रञ्जित रेले नै भन्यो, नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजालाई फालेको भनेको छ नि त।
हो।
रञ्जित रेले भन्न हुन्छ, तर हामीले भन्न पाउने कि नपाउने? सुदीप सिंहले के भन्छ भन्दाखेरि भारतले भारतमा नेपालका माओवादीका नेताहरूलाई पालेर नेपालमा माओवादी आन्दोलन गराएको त्यो राम्रो कुरा होइन भन्छ। अनि जब जब चाहिँ भारतले नेपाललाई दुःख दिन्छ, नेपालमा भारत विरोधी आन्दोलन मचिन्छ र नेपाल चाहिँ नि चिनतिर लहसिन्छ। त्यो कुरा होइन, यथार्थ कुरा हो, त्यो यथार्थ कुरा हो। त्यस कारणले भारतले अहिले नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र हिन्दू अधिराज्य नेपाल स्थापनाको लागि भारतले पनि सहयोग गर्नुपर्छ। अहिले भारत पछुताएको छ र यसमा एउटा कुरो धर्म छोड्यो। कसले धर्म छोड्यो? काङ्ग्रेसले धर्म छोड्यो।
हो। यहाँ मैले अलिकति रोकेँ है डाक्टर साहब, यहाँले भारतले यो गर्नुपर्छ उसको आवश्यकता हो भनेर भनिरहँदा काङ्ग्रेसले धर्म छोड्छ भने ठ्याक्कै भन्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केही दिन अगाडि एउटा कुरा बोले कि नेपालमा राज संस्था फर्काउनका लागि भारत तयार छैन। भारतका मुख्यमन्त्री योगी आदित्यनाथले हाम्रो दूतावासमा पुगेर हाम्रो राजदूतलाई भेटेर भन्नुभयो भने फेरि हप्ता दिन बित्दा नबित्दै उनले आफ्नै बोलीमा करेक्सन गरे र राजदूत भेट्न जानुभएको हो, राजदूतलाई भेट्न मुख्यमन्त्री आउनुभएको होइन, मलाई गलत सूचना आयो भनेर पाँच पाँच पटक प्रधानमन्त्री भएको यो देशको सबैभन्दा ठुलो पार्टीको सभापति त्यो उमेरको व्यक्तिले यो कुरा बोल्दाखेरि के मेसेज जान्छ डाक्टर साहब? धर्म छोड्यो पनि भन्नुभएको छ, ठ्याक्कै यो कुरा सुन्नु।
होइन। अब यो कुरा के हो भने काङ्ग्रेसको मूल सिद्धान्त के हो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवाद। संवैधानिक राजतन्त्र भन्न साथै हिन्दू अधिराज्य त त्यहाँ आइहाल्यो। त्यो काङ्ग्रेसको नीति, त्यो काङ्ग्रेसको नीति छोडेर अनि काङ्ग्रेसले आफ्नो मूल नीति छोडेर अहिले कम्युनिस्टको नीति अनुसार गएको हुनाले काङ्ग्रेस नोहेर भयो। र अब नेपाली काङ्ग्रेसको सद्ज्ञान सद्बुद्धि आउने हो भने संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवाद त्यसमा गयो भनेदेखि हुन त 84को चुनाव हुने कि नहुने हो, तर काङ्ग्रेसको वर्चस्व रहन्छ, तर काङ्ग्रेस बढाइदिन्छ, कम्युनिस्टले खाइहाल्छ। तर अब कम्युनिस्टले खान पनि गाह्रो छ, किनभने अमेरिकाले पनि फ्रड हो, यो ठग हो भनेर रकम रोकिदियो, भारत पछुताएको छ, कसको भरमा चाहिँ आन्दोलन गर्छ त? तपाईँले कमल थापा राप्रपा नेपालको सँग अन्तर्वार्ता लिनुहोस् त। भारत यहाँ चाहिँ नेपालमा गणतन्त्र स्थापना र धर्मनिरपेक्षताको लागि भारतले 80 करोड रुपियाँ भारु खर्च गरेको छ। कमल थापाको अन्तर्वार्ता लिनुहोस्, त्यसमा काङ्ग्रेसले पनि बाँडेर खाए, एमाले पनि बाँडेर खाए। तर भारतको रिपोर्ट के रहेछ भने एमाले चाहिँ नि आन्दोलनमा खर्च गरेर छ बडो राम्रोसँग स्याहार मिलाएर, तर काङ्ग्रेसले आफैले खाएछ, आधा खायो आधा आन्दोलनमा। भनेपछि एमाले चाहिँ नि सकुशल रूपमा खर्च गर्यो, आन्दोलन सफल बनायो, तिमीहरूले चाहिँ त्यसको मिसयुज गर्यो है भनेर भारतले स्पष्टीकरण मागेको छ अरे। र कमल थापासँग, राप्रपा नेपालका अध्यक्ष कमल थापासँग बुझ्नुहोस् यो कुरा।
हजुर,
भने भारतले त 80 करोड खर्च गर्यो भने युरोपियन युनियनले कति खर्च गर्यो होला? अमेरिकाले त अरबौँ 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 खर्च गरेर ल्याएको। त्यस कारणले उहिले उहिले कम्युनिस्टहरूले कस्तो नारा लाउँथ्यो भने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भन्थ्यो। भने अहिलेको चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता त त्यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले ल्याएको रहेछ।
मुर्दाबाद भन्थे।
अहिले छर्लङ्ग भयो, वायु बक्या जसरी बक्यो नि त, डोनाल्ड ट्रम्प बक्यो, रञ्जित रे बक्यो, सुदीप सिंह बक्यो, अरू पनि बक्दैछन्। राजीव गान्धीको कारणले राजीव गान्धी र उसको श्रीमती इसाई श्रीमतीलाई पशुपतिनाथमा प्रवेश गर्न नदिएको हुनाले दरबार हत्याकाण्ड भएको भनेर बकेको छ त्यो भारतीय मिडियाले, एकजना चाहिँ बडा होनहार युवकले त्यसरी बक्यो। त्यस कारणले अझै पनि तिनैको लोलोपोतोमा लाग्ने त हाम्रो। त्यस कारणले अन्तिम कुरो के हो, भद्र अवज्ञा आन्दोलनबाट
तर डाक्टर साहब, हाम्रा प्रधानमन्त्री केपी ओलीले केही दिन अगाडि भन्नुभयो कि भारतको उक्सावटमा नेपालमा राज संस्था चाहने राजावादीहरू आन्दोलित छन्, यो भारतको उक्सावट हो, म भारतलाई देखाइदिन्छु भन्नुभयो। तर केही दिनपछि नरेन्द्र मोदीसँग उहाँको भेट भयो। भेट नहुँदा उहाँ हायल कायल आकुल व्याकुल हुनुहुन्थ्यो। हिरिक्क हिरिक्क भएका हाम्रा प्रधानमन्त्रीलाई नरेन्द्र मोदीले बिमस्टेकको सम्मेलनमा बैङ्ककमा भेटेपछि उहाँको बोली फेरिएको छ। र तर नेताहरू एक होरो लागेर भारत चाहिँ नेपालमा राज संस्था फर्काउन तयार छैन, नेपालको यो व्यवस्था नै भारतले बोकेर हिँड्न तयार छ भन्छन्। अनि उसको शुभेच्छा नभएर यहाँ परिवर्तन सम्भव छ?
अब केपी ओलीजी सम्माननीयजी अहिले यो गणतन्त्र व्यवस्थाको नेपाली काङ्ग्रेस र एमालेको संयुक्त यो गठबन्धनको प्रधानमन्त्री हुनुहुन्छ। त्यति कुरा त उहाँले भन्नै पर्यो। मैले अरू नेताहरूलाई चाहिँ लो प्रोफाइलमा राखेको होइन। नेपालका नेताहरूमध्ये विशिष्ट श्रेणीको धर्म, दर्शन, तन्त्र, ज्योतिष, इन्जिनियरिङ, मेडिकल सम्पूर्ण खर्ला खुर्लुप केपी ओलीको मुटुभित्र छ। उहाँले थाहा पाइसक्नुभयो। अब ब्याङ्ककबाट चाहिँ फर्किएपछि एयरपोर्टमा पत्रकारले सोधे, मोदीसँग एकल भेट भयो तपाईँको, हिन्दू राष्ट्र र राज संस्थाको बारेमा मोदीले के भन्यो भन्दाखेरि केही भन्यो भनेन भन्न सक्यो त प्रधानमन्त्रीजीले? त्यसको जवाब दिनुभयो?
दिनु भएन।
दिनु भएन। त्यहाँ केही छ कुरा भनेपछि अहिले मैले भने नि भारत हाला भएको छ, हामीले नेपालबाट राजतन्त्र उखेलेर धर्मनिरपेक्षता ल्याएर हामीले गल्ती गऱ्यौँ भनेर पछुताएको छ। र अब फेरि श्री 5 ज्ञानेन्द्रको सदिच्छा के छ त भने भारतले ल्याएर, अमेरिकाले ल्याएर, युरोपियन युनियनले ल्याएर, चिनले, जापानले ल्याएर होइन। यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार म राजा हुन्छु भने, अहिले नेपाली जनताको सदिच्छा अनुसार यो भएको।
तर सुन्छौँ हामी नेपालमा पटक पटक भएका परिवर्तनमा छिमेकी राष्ट्रहरूको हस्तक्षेप भनौँ, सद्भाव भनौँ, शुभेच्छा भनौँ, जे भनौँ भइरहेछ अहिलेसम्म। चाहे 7 सालमा राणा काङ्ग्रेस र राजाको बिचको सहमति होस्, चाहे 46 सालमा चक्सीबारीमा भारतीय नेताहरू आएर गरेको भाषणपछिको परिवर्तन होस्, चाहे 62-63मा भारतमै भएको 12 बुँदे भनौँ, यी सबैमा उसको काहीँ न काहीँ इन्ट्रेस्ट छ, हस्तक्षेप छ। अहिले पनि नेपालको परिवर्तन हुनलाई यो हाम्रो भौगोलिक हिसाबले भनौँ, सांस्कृतिक हिसाबले भनौँ, विगत वैदिक कालदेखिको सम्बन्धले भनौँ, भारतको शुभेच्छा र भारतको हस्तक्षेप बिना सम्भव छैन भन्छन्। अनि राजा ज्ञानेन्द्र चाहिँ यसअघि पनि भुटान बन्न म तयार छैन भनेर बरु गद्दी त्याग्न तयार हुनुभयो। राजा वीरेन्द्रले जनतासँग सम्झौता गर्न तयार हुनुभयो। नेपालका राजाहरू कहिले पनि सम्झौता गरेनन्। अब यो पटक 55 वर्ष लाएर नेपालको राज संस्था उन्मूलन गर्नका लागि पापड बेलेको भारत त्यति सहजै नेपालमा राज संस्था फर्काउन सहमत होला त डाक्टर साहब?
अब यसमा पनि कुरो के हो भने अति प्राचीन कालदेखि नेपालले भारतलाई आफ्नो अनुकूलमा राखेर आफू भारतको अनुकूलमा रहेर नेपालको अस्तित्व जोगाएको। तर भारतले सत्यमेव जयतेको नाराबाट, जय हिन्दको नाराबाट नेपाललाई कुटु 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 दुःख दिइरहन्छ। त्यो दुःख दिने त्यो भारतले हो। त्यो भारतले दिएको दुःखको प्रतिवाद गर्न सक्दैन नेपाल। नेपाल निरीह छ, तर दैवले गर्छ न्याय। जुन जुन व्यक्ति नेपालको अहित सम्झन्छ, जुन जुन भारतीय नेताहरूले नेपालको हित सम्झ त्यो दैवको न्यायमा पर्छ, दैवको दण्ड बज्रछ उनको चाहिँ टाउको माथि। मैले पटक पटक भनेको छु, वल्लभभाइ पटेलको कुरो, इन्दिरा गान्धीको कुरो, राजीव गान्धीको कुरो गर्दा गर्दा अहिले मोदीकोमा आयो टाउकोमा। अहिले मोदीको सरकार त्यो विपक्षीको राम्रो गठबन्धन हुने अहिले भर्खरै ढल्छ। किन भयो त? नेपालले दुःख दिएको कारणले। मोदीले कहाँ सिद्धि प्राप्त गर्यो? त्यो प्लेटफर्ममा चिया बेच्नेको छोरो आफैले पनि चिया बेचेको। मुक्तिनाथमा स्वामी, गुजरातका स्वामीनारायणको पाउ पछ्याएर आएको स्वामीनारायण, नीलकण्ठ स्वामीनारायण गुजरातको 14 वर्षको उमेरमा मुक्तिनाथमा आएर एउटा खुट्टाले उभिएर तपस्या गरेको छ। रणबहादुर शाहको पालक हो स्वामीनारायण। अनि पोखराबाट काठमाडौँ आएर रणबहादुर शाहलाई भेटेर भीमफेदीको बाटो गुजरातमा। अहिले स्वामीनारायण ट्रस्ट विश्वको सबभन्दा ठुलो हिन्दूहरूको ट्रस्ट, अमेरिकामा सबभन्दा ठुलो स्वामीनारायण ट्रस्टले हिन्दू मन्दिर बनाएको छ। त्यो हिन्दू मन्दिरको उद्घाटनको लागि स्वामीनारायण ट्रस्टका इन्टरनेसनल चेयरपर्सन मुक्तिनाथ आए, 300-400 अनुयायी लिएर। त्यो बेलामा माकुले टोपी लगाएर, मास्क लगाएर, कालो गगस लगाएर, बर्को ओढेर ती जोगीको साथै मिसिएर नरेन्द्र दामोदर मोदी आएको छ प्रधानमन्त्री छँदाखेरि। अनि त्यो नीलकण्ठ नारायणको एक खुट्टाले उभिएको मूर्तिको साधना गरेर त्यहाँबाट चाहिँ नि पावर लिएर अमेरिकाको चाहिँ नि हिन्दू मन्दिरको उद्घाटन प्राण प्रतिष्ठा गरेको छ। तर नेपालले दुःख दिन्छ। आफूले सिद्धि प्राप्त गरेको ठाउँको नेपालले दुःख दिन्छ। र अनि अहिले के गर्यो त? एउटा अनैतिक काम गर्यो मोदीले। जस्तो अब अहिले त जातभातको कुरा गर्न हुँदैन। एउटा उपाध्याय बाहुनको घरको कर्मी कसले गर्छ? गुरुङ मगर, राई लिम्बूले, कामी दमाईले। सुर्ती खाएको छ त्यही कुनामा थुक्दो, दिशा त गर्दैन होला, पिसाब लगायो भने त्यही कुनातिर पिसाब गर्थ्यो। घर बनाएर चाहिँ घरको छानाबाट चाहिँ तामाको गाग्रीबाट पानी खनाएर घर पैँचो भन्छ नि गाउँघरतिर, घरको प्रतिष्ठा गरेपछि दलितलाई त घरभित्र छिर्नै दिँदैन, गुरुङ मगर राई लिम्बूलाई त बाहुनले चौकामा उठाउनै दिँदैन। त्यो घर शुद्ध भयो नि त। त्यो आमालका गजुरै नराखिकन भगवान् रामको त्यहाँ चाहिँ प्रतिष्ठा गर्न हुन्छ?
प्रतिष्ठा
शङ्कराचार्यहरूले हुन्न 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 भन्दा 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 गरे। शङ्कराचार्यहरूले विरोध गरे। यहाँका मै हुँ जगतगुरु भन्ने, मै हुँ महन्त भन्ने, मण्डलेश्वर भन्ने, मै हुँ कथावाचक पण्डित भन्ने सबै गए त्यहाँ हाजिरी दिन। को को गएन त? गलेश्वरका चाहिँ महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराज, हरिहर सन्यास आश्रमका ज्ञानानन्द सरस्वती, महेश सन्यास आश्रमका रमणानन्द गिरिजी महाराज, उहाँ तिनजना जोगी जानुभयो, अरू सबै जानुभयो। किनभने उहाँहरूको सम्बन्ध शङ्कराचार्यसँग। त्यो अनैतिक काम, शास्त्रको मर्यादा विपरीत काम गरेको हुनाले युपीमै चुनाव हार्यो, अयोध्यामै चुनाव हार्यो। एकातिर अनैतिक काम गर्यो, एकातिर चाहिँ नि नेपालले दुःख दियो।
शास्त्र विपरीत काम हो,
र अब चाहिँ मोदीजीले नेपालमा, हुन त भारतले गरिदिएर आउने होइन, नगरेर आउने पनि होइन, त्यो स्वस्फूर्त रूपमा दैवले ल्याउने कुरा हो।
दैवले ल्याउने कुरा।
तर नेपाली काङ्ग्रेस यसमा सहायक हुनुपर्छ। र अब यो वैशाखको 5 गते नेपाली काङ्ग्रेस जुन संवैधानिक राजतन्त्र बहुदलीय समाजवाद काङ्ग्रेसको चाहिँ मूल नीतिमा लागेका काङ्ग्रेसहरूको एउटा सम्मेलन हुँदैछ गोर्खामा हुँदैछ। र अब हिजो अस्ति अहिले गणतन्त्रको पिता भनेको छ, कुनै बेलामा भित्ते राष्ट्रपति पनि भन्थे, अहिले प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड पनि महान व्यक्ति हो। एउटा कटेरोमा जन्मेको, काशीको ल्याडेको एउटा कटेरोमा जन्मेको व्यक्ति अहिले चाहिँ प्रचण्ड भएको छ। त्यो प्रचण्डले के भन्नुभयो त? भोलि करोडौँ जनताले चाह्यो भनेदेखि राजा आउँछ, मैले त्यसलाई छेक्न सक्दिनँ भनेको छ नि त। गले गलेन, यथार्थ कुरो बोल्नुभयो।
उहाँहरू बाहिर जे बोल्नु भएको छ भित्र त्यो होइन है, सत्य त्यो होइन। उहाँहरू बाहिर बाहिर त जेल हाल्ने भन्नुहुन्छ, नजरबन्दमा राख्ने भन्नुहुन्छ, पक्राउ गर्ने भन्नुहुन्छ, मूर्ति चोर भन्नुहुन्छ, भाइमारा भन्नुहुन्छ, केही मागिराख्नु भएको छैन।
होइन होइन, त्यो त खेलवाला र मदारी छ नि त। भारतले जे बोल्यो भने त्यही बोल्ने हो।
भारतले उहाँको मुखारबिन्दबाट हो, गुरुमुखीले बोलेको, मनमुखीले बोले होइन।
उहाँहरूको मुखारबिन्दुबाट आएन त्यो।
त्यस कारणले अब मोदीलाई भारतमा फेरि योभन्दा अघिल्लो पटक जस्तो एक महिना सांसद एक महिना सरकार ल्याउने हो भने नेपालमा राज संस्था र हिन्दू अधिराज्य र बहुदलीय प्रजातन्त्रको दिगो विकासको लागि उहाँले पनि भूमिका खेल्नुपर्छ र नेपाली काङ्ग्रेसले पनि आफ्नो मूल सिद्धान्तमा आउनुपर्छ। नत्र भने भारतको अहित हुन्छ, नेपालको विपरीतमा लाग्यो भने काङ्ग्रेसको पनि कुनै खैरियत हुँदैन।
अब यति डाक्टर साहबले भनिसकेपछि केही कुराहरू
र हाम्रो आन्दोलन चाहिँ ढुङ्गा मुढाको नाराबाजी जिन्दाबाद मुर्दाबादको पनि मौन, कसैले जिन्दाबाद भन्ने पनि होइन, मुर्दाबाद पनि होइन। अहिलेका जति पनि चाहिँ नि ढुङ्गा मुढा गरेर बार भत्काएर जहाज हाइज्याक गरेर दरबार जलाएर ब्याङ्क लुटेर आएका लुटेराहरूलाई पनि त्यो चाहिँ नि रत्नाकरलाई पनि वाल्मीकि बनाउने रूपान्तरण हाम्रो अभियान त्यो हो।
यहाँले यति भनिरहँदा तिनकुनेको आन्दोलन त त्यस्तो देखिएन। यहाँहरूले बदनाम गर्न घुसपैठ गरियो भनिन्छ, त्यहाँ त आगजनी भयो, मान्छे मरे, यहाँ चाहिँ अहिंसाको कुरा गरिरहनु भएको छ। तिनकुनेको घटना चाहिँ के हो त फेरि त्यो?
तिनकुनेको घटना अलिकति आयोजकहरूको पनि गल्ती, किनभने त्यहाँ चाहिँ घुसपैठ हुन नदिने त्यो वातावरण मिलाउनु पर्थ्यो, त्यो घुसपैठ भयो। सरकारको पहिले नै सुनियोजित होइन कुनियोजित रहेछ। घरको छतमा चाहिँ नि राखेर टियर ग्यास हान्ने, अनि टियर ग्यास हान्ने त मुठभेडमा पो हान्ने हो त, माथि सानोबाट हान्ने हो। गोली चलायो, मुठभेड हुँदाखेरि गोली चलाउने, रबरको गोली चलाउने, घुँडा मुन्तिर गोली हान्ने, पछाडिबाट भाग्दै गरेको मान्छेले पछाडिबाट गोली हान्न हुन्छ, पछाडिबाट गोली हानेको छ, धेरै दूरीमा गोली हानेको छ, मुठभेडमा गोली हानेको छैन। त्यो सरकारको कुनियोजित हो, त्यो भाँड्न खोजेको हो।
अब त्यस्तो आन्दोलन हुँदैन यहाँहरूको
आन्दोलन हुन्छ, आमसभा पनि हुन्छ, आन्दोलन पनि हुन्छ, तर चाहिँ त्यो भद्र अवज्ञा आन्दोलन हुन्छ
त्यस्तो खालको। तर यहाँले पोखरामा दुर्गा प्रसाईको कार्यक्रममा उद्घोष गर्नुभएको थियो कि तिम्रो हातबाट तरवार खस्यो भने त्यो तरवार म उठाउँछु।
हो।
अब दुर्गा प्रसाईं त पक्राउ परिसके, दुर्गा प्रसाईं जनकमान्डर भनेर आफैले घोषणा गरे, राजाले भन्नुभयो भनेर, त्यो हो होइन थाहा छैन। त्यही विषयलाई लिएर राजालाई संसदीय समितिमा बोलाउनुपर्छ भनेर सांसदहरूले भन्न थालिसके। उहाँको अधिकार कटौती गर्नुपर्छ, सुरक्षा कटौती गर्नुपर्छ, राजधानी खोज्नुपर्छ, विदेश जान दिनु हुँदैन, सम्पूर्ण जिम्मेवार राजा ज्ञानेन्द्र लिनुपर्छ भनेर त शीर्ष नेताहरू बोल्न थालिसकेपछि यहाँले तरवार झऱ्यो भने म उठाउँछु भनेको व्यक्ति त आत्मसमर्पण गरेर पक्राउ परिसक्नुभयो। यो कसरी बुझाउ त यो कुरालाई?
अनि दुर्गा प्रसाईं पो पक्राउ पऱ्यो त जगमान गुरु त जिउँदै छैन त। तिम्रो हातको खुँडा खस्यो भने त्यो खुँडा भुइँमा बजारिन दिन्न, म खुँडा हातमा लिन्छु भन्यो। दुर्गा प्रसाईं पो चाहिँ कैदमा हुनुभयो त जगमान गुरुङ त जीवितै छ।
तर उहाँले त अलिकति अब सशस्त्र आन्दोलन जस्तो, हिंसात्मक आन्दोलन जस्तो गर्नुभयो, यहाँ फेरि त्यसको उल्टो हुनुहुन्छ।
त्यो गर्न हुँदैन,
उहाँले गाडी त्यसरी जोत्दै लानुभयो,
त्यो उहाँको चाहिँ नि आवेश हो, उहाँको गल्ती हो। मैले भने नि त
त्यो करेक्सन त यहाँले गरिदिनु पर्ने भयो क्या अब,
आयोजकहरूबाट पनि केही गल्ती भएको छ। त्यहाँ घुसपैठ को को भयो त, त्यो घुसपैठ हुन नदिने वातावरण बनाउनु पर्थ्यो। र तिनकुनेको कार्यक्रम भनेको नारा जुलुस लगाएर कुनै बजार परिक्रमा होइन। जुन तिनकुनेको त्रिकोण छ नि, त्यो त्रिकोणभित्र जनशक्ति प्रदर्शन गर्ने कि नेताहरूको चाहिँ नि किन सम्बोधन त्यति थियो,
भने सरकारतर्फबाटै बिग्रियो त्यो कुरा।
सरकार तर्फबाटै बिग्रियो। अब त्यसमा चाहिँ नि भाटभटेनीमा त्यो स्याउ चोर्ने को रहेछ त?
खै प्रधानमन्त्रीले त रक्सी चोर्नेहरूलाई कसरी मन्त्री बनाउने, रक्सी चोर पो रहेछन् राजावादीहरू भन्दै हुनुहुन्थ्यो हिजो।
होइन होइन, त्यो व्यक्ति को रहेछ? राजावादी रहेछ कि एमालेको मान्छे रहेछ कि रासपाको मान्छे रहेछ? त्यो स्याउ चोर्ने रक्सी चोर्नेहरू सिसी क्यामेराले देखायो नि त, कोसँग फोटो खिचेको छ रक्सी चोर्ने, रक्सी चोरले, त्यो स्याउ चोरले कोसँग फोटो खिचेको छ? साखुल्ले भएर।
त्यो फोटो त अब दुर्गा प्रसाईले पनि मार्सी खुवाउँदाखेरि प्रचण्ड र ओलीसित खिचेको फोटो पनि त भाइरलै छ नि। फोटो त कसले कोसित खिचे हिजो, त्यो त खिचे नि होइन र? दुर्गा प्रसाईं स्वयंको अब दायाँ र बायाँ प्रचण्ड र ओलीलाई राखेर मार्सी खुवाउनु भएको छ।
अब त्यो हो,
विगतमा त कसले कहाँ खिचे खिचे नि।
त्यो हो। तर अब अहिले चाहिँ त्यहाँ सबै सध्य मान्छे मात्रै आउँछन् भनेर सकिँदैन।
अलिकति कमजोरी यहाँहरूको पनि भयो, धेरै धेरै।
यहाँ मैले भनेको छु नि त, आयोजकहरूको पनि केही कमजोरी छ, तर यस तिनकुने घटना त्यो सरकारको कुनियतले चाहिँ नि यो आन्दोलनलाई विफल बनाउनलाई।
अब त्यस्तो खालको आन्दोलन हुँदैन होइन, त्यस्तो खालको जुन तिनकुनेले त मान्छेले जिउ सिरिङ सिरिङ गर्ने गरायो नि त।
आन्दोलन हुन्छ किन नहुने?
हामीबाट त्यस्तो आन्दोलन हुँदैन। मैले अघि नै भने हाम्रो आन्दोलन सशस्त्र होइन, ढुङ्गा मुढाको आन्दोलन होइन, जिन्दाबाद मुर्दाबाद पनि नभने भद्रा अवज्ञा आन्दोलन, मानव ह्युमन सुनामी ल्याउने त्यो आन्दोलन हुन्छ। त्यो चाहिँ नि अब अलि बेला भएको पनि छैन त्यो ल्याउनुको।
तर यहाँ आफै धार्मिक व्यक्तित्व हुनुहुन्छ, राजा वैदिक राजा भनेर भन्छौँ, धार्मिक राजा हो नि त हामीले खोजेको त होइन। हाम्रो राजा त त्यसै राजा भए होइन, त्यहाँ धार्मिक प्रक्रिया छन्, प्राण प्रतिष्ठा छन्, हाम्रा आफ्ना तरिका छन्। एकमात्र विश्वकै हिन्दू राजा, त्यो पनि वैदिक राजा। अब त्यसका लागि खै त विश्व हिन्दू महासङ्घ भन्ने हामीसँग एउटा संस्था नै छ, हाम्रो धर्मको नेतृत्व गरेर बसेको, त्यसले सडकमा मान्छे उतार्न सकेका छैन।
होइन, अब
योगीहरूलाई, जोगीहरूलाई, अब सबै धार्मिक व्यक्तिहरूलाई सडकमा उतारेपछि त राजा आउन कति टाइम लाग्थ्यो र?
त्यो आउँछ। अब यसमा यो राजा हिन्दूको राजा मात्रै होइन, हिन्दूले भगवान् विष्णुको अवतार नारायण भन्यो, जनार्दन भन्यो। यहाँका बौद्ध नेवारहरूले दीपङ्कर बुद्धको रूपमा मान्दछन्, दीपङ्कर बुद्ध। लामा बौद्धहरूले वज्रगुरु पद्मसम्भवको रूपमा मान्दछन् नेपालको राजालाई। त्यो हिन्दूको मात्रै राजा होइन,
भनेपछि सबैको राजा।
सबैको राजा, राजा सबैको साझा, त्यो हो।
अब आन्दोलनमा त हिन्दूहरू देखेकै छैन त खै, त्यो विश्व आउँछ?
आउँछ, आउँछन्, आउँछ।
यहाँले नै त्यसको संयोजन गर्नुभएको छ
अब गुरुङले मगरले घाँटो नाचे, सोरठी नाचे, कृष्ण चरित्र नाचे,
होइन? विश्व हिन्दू महासङ्घको आन्तरिक कलहले नै थिलथिलो छ क्या, त्यो मिल्नै सकेको छैन।
होइन। अब मैले भने नि गुरुङ मगरले घाँटो नाचे, सोरठी नाचे, कृष्ण चरित्र नाचे, सबै त्यो राजाको वर्णन छ, फलाना राजा फलाना राजा। राजाको नाम नलिकन संस्कार र संस्कृति नै पुरा हुँदैन।
अब
हिन्दू अहिले जति पनि मैले अघि नै भने महन्तहरू पनि यहाँ आउनुहुन्छ, आएनन् भनेदेखि त्यो धार्मिक महन्तहरू पनि त्यो धर्मशालामा ठहर्छ।
तर राजालाई त्योभन्दा अगाडि समितिमा बोलाइदिए भने, त्यहाँ सोधपुछ गरिदिए भने, तिनकुने घटनाको जिम्मेवार लगाइदिए भने के मेसेज जान्छ?
होइन, मैले अस्ति नै पनि भने राजा भनेको सिलपटको भाँडा हो र उचाल्दाखेरि उचालिने, पछार्दै पछार्ने, कुकुर हो र जहाँ बोलाउँदाखेरि जाने। राजा भनेको राजा हो नि त, राजा भनेको राजा हो नि। त्यो तिनकुनेको घटनासँग के सम्बन्ध छ राजाको? के सम्बन्धै छैन।
स्पष्ट उहाँको निर्देशन भने
अहिले चाहिँ नि उहिले मदन भण्डारीले यदि तिमी राजा हो भने श्रीपेच फुकालेर मसँग चुनाव लड्न आऊ भनेको हुनाले मदन भण्डारी भाइरल भयो, महान नेता भयो। तर त्यसको केही दिनपछि मैले निरङ्कुश राजा पो चाहेको होइन त, एउटा संवैधानिक राजालाईबाट नेपाललाई अहित छैन भनेको हो किन? कसरी आयो त्यो कुरा? राजा भनेको राजा हो। श्रीपेच फुकालेर मसँग चुनाव लड्न आऊ भनेपछि श्री पाँच वीरेन्द्र लाटो लाटो भन्छन्, तर श्री पाँच वीरेन्द्रभन्दा कूटनैतिक राजा कोही थिएन। बोलाए मदन भण्डारीले, तिमीले किन यसो भन्यौ भन्ने कुरो भन्दैन राजा। राजा भने श्रीमान गम्भीर नेपाली, धीर उदात्त, ल आउनुहोस् बस्नुहोस्, एक कप चिया खानुहुन्छ कि कफी खानुहुन्छ कि फलफुल के खानुहुन्छ भनेपछि अरू हुकुम केही भएन। ल हुन्छ है त, धन्यवाद। भोलिपल्टदेखि भोलि फेरि यो त्यही नजिर लिएर जसले राजालाई गाली गर्न सक्छ त्यो मान्छे चाहिँ म महान हुन्छु भन्छन्, तर त्यो अध्याय छैन, त्यो दिवा स्वप्न देख्न पर्दैन।
सिधा सिधा कुरा यो हो।
सिधा कुरा यो हो।
तपाईँले कहिलेकाहीँ बोल्या सुनेको छु मैले विद्या भण्डारीको बारेमा, उहाँ नै राज संस्थावादी जस्तो यहाँले चाहिँ भन्न खोज्नु भएको छ घुमाउरो पाराले। के विद्या भण्डारी राज संस्थाको पक्षमा उभिन खोज्नु भएको हो?
विद्या भण्डारी अहिले खुलेर आउनु भएको छैन र विद्या भण्डारीको देवर मदन भण्डारीको भाइ डाक्टर कैलाश भण्डारी बिस्तारै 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 राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ।
भाइ
कस्तो त उहाँको कुरो के छ? अहिले एमाले मदन भण्डारीको कुरो गर्छ, तर मदन भण्डारीको कुरो बुझ्न सक्दैन। मदन भण्डारीले निरङ्कुश राजा पो नचाहेको त, संवैधानिक राजा त मुकुन्द के अरे मदन भण्डारीले चाहेको हो नि। अन्तर्वार्ता आएको छ नि त कैलाश भण्डारीको, अनि बिस्तारै राजनीतिमा आउँदै हुनुहुन्छ। देवर भाउजूको त्यहाँ सद्भाव छ।
सल्लाह छ होला।
अझै मदन भण्डारीको एकजना दाई हो कि भाइ हो, हरिद्वारतिर जोगी भएर बस्नुभएको थियो, अहिले उहाँ देवघाटमा हुनुहुन्थ्यो, अहिले त काठमाडौँमै आएर डाक्टर कैलाश भण्डारीको घरमा हुनुहुन्छ अरे। मैले भेट्न जान मन लागेको छ, कुनै दिन जान्छु। उहाँ त जोगी, नेपालमा संवैधानिक राजतन्त्र बहुदलीय प्रणाली हिन्दू आदिराज्य नेपाल हुनुपर्छ बाबै हो। सम्झाउने डाक्टर कैलाश भण्डारीले सम्झाउने ती सिद्ध उहाँकै कुलको, अरू परचरी होइन। अहिले डाक्टर कैलाश भण्डारीकै घरमा त्यो स्वामीजी हुनुहुन्छ। म नयाँ वर्ष लागेपछि एकपटक त्यहाँ भेट्न जान्छु।
अब म अन्तिम अन्तिमतिर छु डाक्टर साहब, परिवेश मिल्यो, म अन्तिम अन्तिमतिर छु डाक्टर साहब।
परिवेश यसरी आएको छ कि
जस्तो यहाँले कुनै बेला मैसँगको अन्तर्वार्तामा भन्नुभएको थियो र यहाँमाथि अहिले प्रश्न उठिरहेछ एउटा विषयमा कि बालेन शाहमा दैवी शक्ति छ भनेर यहाँले बोलेको कुरा चाहिँ त्यो भाइरल बनाइदिरहेछ। तिनै बालेन शाहले राजा ज्ञानेन्द्रलाई पुर्जी काटे र अहिले आलोचित भएर स्ट्याटस लेखेर पनि हटाउनु पर्ने अवस्थामा पुगे। आज राति लेखेको स्ट्याटस बिहान हटाउनु पर्ने अवस्था उनको छ, रक्षात्मक अवस्थामा पुगेको छ। कहाँनिर के कमजोरी भयो बालेन शाहले, किन त्यसरी पत्र लेखे?
अब बालेन शाहमा होइन, बालेन शाहमा दैवी शक्ति, बालेन शाह है बालेन है बालेन भनेर कसरी आयो भने अब बालेन शाहको पतनको अवस्था आउँदैछ।
यहाँले त राम्रै लेख्नु भएको थियो,
बालेन शाहको चाहिँ लग्न के हो, राशि के हो मलाई थाहा छैन, तर जुन बेला चाहिँ बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशी हुनुभयो, कुम्भ राशिको शनि, शनि शनि भनेको तेल प्रिय, बालेन भनेको तेली शाह हो। उहाँले जति म यस्तो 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 भनेर गफ लाए पनि त्यो तेली शाह। त्यस कारणले शनि प्रबल भएको बेलामा तेली शाहको वर्चस्व कायम भयो र भोलिदेखि शनि सर्दैछ, शनि निचाभिलाषी भएर सर्दैछ मिनमा, अनि बालनको पतन भयो। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदम सर्वं त्रैलोक्यम सचराचरम। ग्रहले नै राज्य प्रदान गर्छ, ग्रहले राज्य हरण गर्छ, कुरो त्यो हो। त्यस कारणले कुम्भ राशिमा चाहिँ शनि प्रबल भएको बेलामा तेली शाहले नेपाल मण्डलमा राज गर्यो, अब भोलिदेखि उसको पतन सुरु हुन्छ।
भनेपछि ग्रहले पार्यो यो।
त्यो ग्रहको प्रभाव भयो कि भएन त?
त्यही भएर अब जस्तो यहाँले चाहिँ राजा ज्ञानेन्द्र आउने मिति नै तोक्नुभयो नि पोखरामा, असार कति भन्नुभएको थियो?
हो त। असार लगाएपछि
असार लागेपछि त्यो यदि भएन यहाँले भनेपछि त फेरि प्रश्न त यहाँप्रति उठ्ला नि,
त्यो पक्का हो, त्यो पक्का हो। मैले अरू साथीहरूले छिटो गर्नु पर्यो, छिटो गर्नु पर्यो, छिटो गर्नु, मैले मार हान्ने बेला भएको छैन। राँगो र बोकालाई त खम्बामा बाँधेर राखेको छ नि त, त्यसले चारवटा हात खुट्टा धुनु पर्यो, नल फल धुनु पर्यो, कानमा चाहिँ नाक कान चाहिँ चोख्याउनु पर्यो।
धार लाउनु पर्यो।
खाँबामा त बाँधेर राखिसक्यो बोका राँगो, त्यसलाई मौलामा ल्याएर टन्काउनु पर्यो, बाजाको तालमा हान्न पर्यो। अहिले होइन। महाकवि कालिदासको मेघदूतमा के भन्छ? आषाढस्य प्रथम दिवसे, आषाढको पहिलो दिनदेखि मेघ दक्षिणबाट उत्तरतिर आउँछ भनेको छ, अनि वर्षा हुन्छ भनेको छ। आषाढस्य प्रथम दिवसे मेघ दक्षिणबाट उत्तरतिर आउँछ, दक्षिणतिरबाट मेघ आउने त्यो बादलै मात्रै आउने हो र? साङ्केतिक अवस्था बुझ्नुहोस् न। त्यो भारतले हुन्छ बाबै तिमीलाई हामीले मान्यौँ, ल भगवान् तिमीले हाम्रो नारायण भन्ने दिन आषाढको 1 गते, आषाढस्य प्रथम दिवसे मेघ दक्षिणबाट उत्तरतिर फर्कन्छ। त्यो महाकाव्य रघु के अरे मेघदूत पढेछु भनेर मात्रै हुन्छ? त्यसको अर्थ बुझ्नु पऱ्यो परेन?
भनेपछि डाक्टर साहब यहाँहरूले सामूहिक गिरफ्तारीको कुरा पनि गर्नुभएको छ, चेतावनी दिनुभएको छ कि आफ्ना नेता कार्यकर्ताहरू जो पक्राउ परेका छन् राजकाजको मुद्दा लाउने भनेर सरकारले भनेको छ। वैशाख 21 गते यहाँहरूको अल्टिमेटमको अन्तिम दिन छ, सामूहिक गिरफ्तारी दिँदै हुनुहुन्छ, त्यो भनेको सबैले पक्राउ दिने?
त्यो चाहिँ केही सिप लाएन भने अन्तिममा 21 गतेसम्म पनि हाम्रो संयोजकज्यू नवराज सुवेदीको त्यो नजरबन्द खुलेन भने, कतिपय वारेन्टेड छन् उनीहरूको वारेन्टेड खुलेन भने, अहिले जति पनि बन्दी बनाइएका छन् उहाँहरू चाहिँ बन्दी अवस्थाबाट बाहिर आउनु भएन भने वैशाखको 21 गतेसम्म पनि थपियो।
दुर्गा प्रसाईं पनि थपिनु भएको छ त्यसपछि
त्यही नै 21 गतेसम्म उहाँहरू छुट्नु भएन भनेदेखि वैशाखको 22 गतेदेखि सामूहिक गिरफ्तारी पनि ती दुईजना वीर शहीदहरूको रगत लुटपुटेको तिन कुनेको माटोको टिका लगाएर सबभन्दा पहिले मै अगाडि हिँड्छु भनेको छु।
सामूहिक गिरफ्तारी।
तर हामी त्यहाँ पनि ढुङ्ग्रो मुङ्ग्रो गर्ने होइन, जिन्दाबाद
तर गिरफ्तारी दिन चाहेर मात्रै भएन नि त, गिरफ्तारी लिनेले गिरफ्तार गर्नु पर्यो नि फेरि।
गरोस् कि नगरोस् हामी गिरफ्तारी दिन जान्छौँ। तर जहाँ पुलिसले रोक्छ पुलिससँग हामी ठेलमठेल गर्दैनौँ, जहाँ पुलिसले रोक्छ त्यहीँ बस्छौँ।
भनेपछि यो एक प्रकारको दबाब हो, सत्याग्रह।
त्यो सत्याग्रह हो, यो सत्याग्रह हो, हामी त्यहीँ बस्छौँ।
यहाँहरूले त्यो अल्टिमेटम। अब डाक्टर साहब
हामी माथि चाहिँ पुलिसले लाठीचार्ज गर्न पाइँदैन। जहाँ पुलिसले रोक्छ त्यहीँ बस्ने हो, पुलिसलाई ठेलेर जाने होइन।
अब केही दिन अगाडि भारतका दुईजना नेताहरू नेपाल आउनु भएको थियो, सायद यहाँले पनि सुन्नु भएको छ। उहाँहरूले भारत आफै हिन्दू राष्ट्र छैन कि नेपाललाई हिन्दू राष्ट्र बनाउन कसरी भारत सक्छ, कसरी शुभेच्छा दिन सक्छ भनेर प्रश्न उठाउनु भयो। यो सम्भव छैन भन्नुभयो राज संस्थाले,
होइन। अब चाहिँ भारतले चाहेर हुने होइन, भारतले नचाहेर हुने होइन, दैवले चाहेर।
दैवले चाहेर हुने हो,
अब यहाँ सुन्नुहोस्, विश्वको नाथ काशीमा हुनुहुन्छ, काशी विश्वनाथ। विश्वनाथ भने भौतिक नाथ हो, भौतिकमा चाहिँ प्राण हुँदैन, शरीर मात्रै छ त्यहाँ। पशुपतिनाथ जीवको नाथ हो, प्राणको नाथ हो। त्यस कारणले काशी विश्वनाथ भनेको देह, पशुपतिनाथ भनेको देही, देह भनेको त्यो शरीर, देही भनेको जीव, देह र देहीको अन्तर सम्बन्ध छ। त्यस कारणले पशुपतिनाथलाई मानेन भनेदेखि त काशी विश्वनाथको कामै छैन। काशी विश्वनाथमा त शरीर मात्रै पो छ त, काशी विश्वनाथको टाउको कहाँ छ? भोलि अस्तिदेखि नै बिस्केट जात्रा सुरु भयो। भक्तपुरको तौमडी टोलमा काशी विश्वनाथको टाउको काटेर राखेको छ यहाँको तान्त्रिकहरूले। अब मुक्तिनाथदेखि तल झारजोङमा अघि जुम्लाका राजाहरूको एउटा लालमोहर छ, पाइन्छन् त्यहाँ। अहिलेको शाह राजाहरूको लालमोहरको शिरमा श्री दुर्गा भवानी, श्री दुर्गा सहाय लेखेको जस्तो त्यो जुम्लाका राजाहरूले को लालमोहरमा श्री बद्रीनाथो जयति श्री मुक्तिनाथ सहाय भन्ने लेख्छ। बद्रीनाथको जय हुन्छ तर मुक्तिनाथ सहाय हुनुपर्छ। मुक्तिनाथ सहाय नभएसम्म बद्रीनाथको जय हुँदैन। भारतको जय हुन्छ तर नेपाल सहाय हुनुपर्छ। नेपाल सहाय नभएसम्म भारतको जय हुँदैन।
भारतको जय। तर एउटा कुरा इतिहास
त्यो हो हाम्रो तान्त्रिक परम्परा, धार्मिक परम्परा, सांस्कृतिक परम्परा। त्यो कुरो भारतसँग भन्न सक्नु पर्यो।
त्यो भन्न सक्ने टावर पर्सनालिटीको नेता भएन भन्छन् क्या जस्तो।
मै छु नि त, मैले भनिरहेको छु, नेपाल निरीह छ तर दैवको दण्ड बज्रन्छ है। तिमीले सिद्धि प्राप्त गरेको नेपाललाई दुःख नदेऊ मोदी, मैले भनेको छु। अरू कुनै पण्डितले, भारदारले, राजनीतिक नेताहरूले भन्न सकेका छ? तिनैको कलो खान्छन् अनि भन्न सक्छ? आदित्यनाथलाई भनेको छु, तिम्रो आराध्य देवता गोरखनाथको जन्म नेपालको गोर्खामा भएको, आफ्नो चाहिँ आराध्य देवताको जन्मथललाई दुःख नदेऊ, तिमी गोर्खामा आएर गोरखनाथ गुफामा 5 मिनट ध्यान गर, तिमी भारतको प्रधानमन्त्री हुनेछौ। आदित्यनाथजी नेपाललाई दुःख नदेऊ भनेको छु नि त। अरू कुनै पण्डितले, भारतका प्रोफेसर डाक्टरले भनेको छ, राजनीतिक नेताहरूले भन्न सकेको त्यो कुरा मैले भनेको छु।
तर डाक्टर साहब अन्त्य
तर कुन दैवको प्रेरणाले मैले यसो भने त?
त्यो अद्भुत छ।
त्यो अद्भुत छ।
अब म अन्तिममा बिट मार्दाखेरि धेरै मान्छेले मसित अन्तर्वार्तामा संवाद गर्दा के भन्नुभयो भने नेपालमा राज परम्पराको इतिहास हेर्ने हो भने गोपाल महिषपालबाट सुरु भयो र गोपाल गए, महिषपाल गए, किराँत गए, लिच्छवी गए, मल्ल गए, शाह पनि गए, गएका कहिले पनि फर्केका छैनन्। अनि यो कसरी हुन्छ, यो नजिर दृष्टान्त केही छैन, कसरी मिल्छ भनेर भन्छन्।
अब यो शाह वंशले किन राज्य गर्यो? त्यो द्रव्य शाहले चाहेर, राम के अरे पृथ्वीनारायण शाहले चाहेर, श्रीपाद ज्ञानहरूले चाहेर यो हुने होइन, दैवको अनुग्रहले। गोर्खा वंशावली पढ्न ऊ मृगस्थलीमा गएर 5 रुपियाँ तिर्न त्यो गोर्खा वंशावली पाइन्छ।
तर गोरखनाथको आशीर्वाद पनि सम्झिन्छन्। 11औं पुस्ता भन्नुभएको थियो गोरखनाथले बडा।
मैले त्यही त भन्दैछु। लमजुङका राजा यशोब्रह्म शाहका जेठा नरहरि शाह, माइला नरपति शाह, कान्छा द्रव्य शाह, तीन भाइ छोरा थिए। द्रव्य शाह ज्यानको भारी बलियो, त्यो बुद्धि शुद्धि केही पनि नभएको। अनि उसका आमा बसन्तावतीले कान्छ तर बुद्धि शुद्धि केही छैन, दरबारमा बसेर के गर्छ, गोठामा जा, गोठामा गएर बसे। साउन महिनामा एउटा कन्फटा जोगी भिक्षा माग्न आयो। भिक्षा भने त चामल दिने भयो। कन्फटाले म चामल लिन, म खिर खान्छु, खिर भोजन गर्छु। खिर भोजन गराएपछि म गोरखनाथ हुँ, तँलाई गोर्खाको भोग, तेरो सन्तानलाई नेपालको भोग वरदान दिए। शरीरको त मोटो थियो, गोरखनाथले आशीर्वाद दिएपछि त ज्ञानको पनि संचार भयो, देवतासँग दोहोरो बात मार्न सक्ने भयो, तृष्णा पनि जाग्यो। मेरो जियामा गोर्खा मात्रै किन, नेपाल पनि मेरै जियामा भोग गर्न पाए हुँदो भन्दाखेरि तैँले कुनै धर्म कर्म गरेको छैनस्, त्यस कारण तिम्रो जियामा चाहिँ नि गोर्खा मात्रै हो, तिमीदेखि चारौँ पुस्ताका राजा बडा धर्म कर्म गर्ने ज्ञानी गुणी हुनेछन्, त्यसदेखिका सातौँ पुस्ता र तिमीदेखि 11 पुस्ताले नेपालको भोग पाउनेछ भनेपछि फेरि कुरा सोध्यो, मैले धर्म कर्म केही पनि गरेको छैन, किन मलाई गोर्खाको भोग, किन मेरा सन्तानले नेपालको भोग भन्दाखेरि गोरखनाथले कुनै दिन म नेपाल गएको थिएँ काठमाडौँ, त्यहाँका जनताले मलाई अनादर गरे, मलाई कोप उठ्यो, मेरो कोप शान्तको लागि तिमीलाई गोर्खाको भोग र तिम्रो सन्तानलाई अनि नेपालको भोग दिएको। अनि गोरखनाथको कृपाले भएको। अब यसमा चाहिँ नि 18 वर्षको ग्याप भयो। भोलि राज्याभिषेक गर्न पर्ने राम वनवास गए नि त। अब सत्यवादी युधिष्ठिर वनवास गोतवास, राम फर्केर राम राज्य गरे गरेन, युधिष्ठिर राज्य गरे गरेन, त्यस्तै हो।
भनेपछि यो वनवास थियो,
यो अवच्छिन्न हुँदैन, यो छिन्न हुँदैन, यो अवच्छिन्न हुन्छ, यो अवच्छिन्न हो।
यो वनवास थियो, अब राजा फर्किँदै हुनुहुन्छ, यसरी बुझौँ होइन डाक्टर साहब?
हो, वनवास त वनवासै भयो नि त।
भयो 18 वर्ष वनवास।
होइन होइन, वनवास त नारायण राजदरबारमा पत्रकार सम्मेलन गरेर हाँसी खुसी त्यो मध्यरातमा हात हल्लाएर नागार्जुन दरबारमा सवारी भएको होइन। हजारौँ हजारौँ मान्छेले भुटेर जान सक्थ्यो नि त, भाग्थ्यो नि त सुत्त। पत्रकार सम्मेलनमा तपाईँ जानु भएन त्यो पत्रकार सम्मेलनमा?
म त्यति बेला पत्रकारितै गरेको थिएन,
पत्रकार सम्मेलन गरेर चाहिँ पत्रकार सम्मेलन गरेर त्यतिखेरको पत्रकार सम्मेलनमा के सन्देश बक्स्यो त्यो पढ्नुपर्छ।
जनताको नासो जनताले सुम्पेर जानु,
त्यसपछि हात हल्लाएर आक्रोशित भएर पनि होइन, न्याउरो मुख लाएर हाँसी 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 हात हल्लाएर ल है फेरि यहाँ चाहिँ नि त्यो चाहिँ नि छिन्न होइन, त्यो अवच्छिन्न हो। प्रजातन्त्र मा व्यवच्छेत्सी भनेको छ वेदले। हामी चाहिँ वैदिक भन्छौँ, त्यो वेदलाई मान्ने कि नमान्ने? यहाँ त बाहुन जति सबै क्रिस्चियन भएर पो खायो त, धर्म छोडेको त बाहुनले हो। प्रजातन्त्र महाव्यवच्छेत्सी भन्ने अनि सबै क्रिस्चियन हुने अनि मलाई गाली गर्ने,
यहाँले पो आउनु भन्छन्।
मलाई गाली गर्ने। अस्ति एउटा चाहिँ डाक्टर शिवहरि भट्टराईले जगमान गुरुले एक चुड्कीमा चाहिँ नि क्रिस्चियन हटाउँछु भन्छ, लौ त देखाउँ। मान्छे शिवहरि, मान्छे भट्टराई। भट्टराई भनेको त वशिष्ठ गोत्रको गोर्खा दरबारको पुजारी, राजाको चाहिँ कुशवीरता खाएर पुष्टिएका, राजाको चाहिँ वीरता खाने, त्यो वीरतामा भोग गर्दैछ अझै पनि। वीरता त रैकरमा परिणत भए, राजाको विरुद्धमा गर्ने भए त्यस्ता असत्य बाहुनको पनि कल्याण हुँदैन। ती धर्म नमान्ने बाहुन भनेको अघि गौतम ऋषिले श्राप दिएको कलो ब्राह्मण राक्षस, त्यो बाहुनहरू हुन्छ सब धर्म नमान्ने राजाको विरुद्धमा, तिनको जय हुँदैन। यतो धर्म ततो जय। अहिलेकोसँग त धर्मै छैन, हामीसँग धर्म छ। यतो धर्म ततो जय। त्यस कारणले नेपालमा आषाढस्य प्रथम दिवसे, आषाढको पहिलो दिनदेखि दक्षिणबाट मेघ उत्तरतिर जान्छ अनि वर्षा हुन्छ। काले वर्षतो पर्जन्य पृथ्वी सस्यशालिनी देशो एवं क्षोभरहित ब्राह्मण सन्त निर्भय। ब्राह्मण भनेको बाहुन होइन, प्राज्ञिक वर्ग र जाग्छन्। अब जोगी जालन्धर पनि जाग्छन् भोलिदेखि, राजनीतिक व्यक्ति पनि जाग्छन्। राजनीतिक व्यक्ति मात्रै जागेर हुँदैन, राजोवाच ऋषिरोवाच। त्यसपछि यो अभियान सफल हुन्छ। तर यो भद्र अवज्ञा आन्दोलन हो, त्यो ढुङ्ग्रो मुङ्ग्रोको होइन, कसैले जिन्दाबाद मुर्दाबाद पनि होइन। जोगीहरू चाहिँ ओमकारको ध्वनि लिएर आउँछन्, हामी पनि चाहिँ मौन सत्याग्रह, पुलिससँग ठेलमेल गरेर जहाँ पुलिसले रोक्छ त्यहीँ थचक्कै बस्ने।
हस् डाक्टर साहब, आज यो 81 सालको अन्तिम दिन यहाँसँग यो अन्तर्वार्ता रेकर्ड गरेँ, तर मैले यो 82 सालको पहिलो दिन अन्तर्वार्ता प्रकाशन गर्ने सोचिरहेको छु, किनभने त्यसले एउटा सन्देश पनि दियोस् भन्ने मैले सोचेर आज यहाँको रेकर्ड गरेँ। भोलि बिहान मैले यो अन्तर्वार्ता आम दर्शकका लागि, देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, आफन्त साथीभाइका लागि प्रकाशन गर्नेछु र यसले एउटा सन्देश दिनेछ भन्ने अपेक्षा लिएको छु। यही अन्तर्वार्ता एउटा यस्तो जग बनोस् कि असाढमा यहाँले भनेको परिवर्तन देख्न पाइयोस्। डाक्टर साहब, फेरि एकपटक नयाँ वर्ष 2082 को शुभकामनासहित
र अब एउटा शुभकामना के भन्दाखेरि अब 2082 सालको चाहिँ नि ग्रहमण्डलका राजा सूर्य, मन्त्री चन्द्रमा, अनि चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजा भएको नेपालको वर्चस्व यो विश्वमा कायम हुन्छ। र चन्द्र सूर्य अङ्कित ध्वजा झन्डा लिएर जुन अभियानमा आन्दोलन भयो भने अभियानमा अगाडि बढेको छ, उसको अभियान सफल हुन्छ। नेपालमा धर्मको स्थापना हुन्छ, राजाको स्थापना हुन्छ र सबैको जय कल्याण हुन्छ।
हस्, यहाँलाई हार्दिक हार्दिक आभारी व्यक्त गर्दै धन्यवाद दिन्छु डाक्टर साहब।
हस् हस्।
हस्।